धनपुरे टोल।
Broadcast partner AP1 HD and ES Digital YouTube and AD Release Initiative.
धनपुरे टोल। खोल्छन् सबैले आफ्नै पोल, आयो है आयो धनपुरे टोल। लुकेको पर्दा फाट्न थाल्यो, रातमै सूर्य टल्किन थाल्यो। यसको उसको खोल्छ पोल, कुरा गर्छन् गोल मटोल। टाठो बाठो चोक्टा खाने सोझोको भागमा झोल। गफैमा ठुला ठुला सपना देख्ने, घरमै बसेर देश नै हाँक्ने। आँखा चिम्लेर सोच्ने दिन गए, मान्छे सबै हावा कावा भए। यसको उसको सधैँ पोल, कुरा गर्छन् गोल मटोल। आयो है आयो धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल। धनपुरे टोल।
ओ लेकिन मासु त बिर्कै मिठो। लु हानिहाल तिर।
ल हानिहालौँ त च्याप्पै समातेर।
सुँगुरलाई तिर हान्न आएको मान्छे कहाँ चरालाई ढुङ्गा हानेको?
यसको त बेहोरै छैन, यही खुकुरी तान्नुपर्ने।
खुकुरीले सुँगुर ताछ्ने हो, मान्छे ताछ्ने होइन। धेरै आवेगमा नआइज।
पल्टने दाजुले आवेगमा नआइज भन्थ्यो, को आयो फेरि?
ए सुँगुर रोप्ने सुइरोले रोप्थ्यौ, को आयो रे? मेरो आमा चाहिँको बाउ हो ससुरा।
ए ससुरा पो। नमस्ते है ससुरबा।
बाटोमा अप्ठ्यारो त भएन कि?
सजिलो, त्यस्तो अप्ठ्यारो के हो?
आजभोलिको बाटो जाँदै पिच छ पल्टने दाइ।
आउनु पाएको छैन। केटाकेटी जस्तो के कोसेली दिनुभएको?
अब छोरी ज्वाइँ भनेको मेरो लागि जहिले केटाकेटी त हो नि। यो मकै र भटमास मिसाएको स्पेसल सातु।
सुँगुर खाने बेलामा सातु लिएर आउनु भएछ ससुरबाले।
ए बतासे, यो तेरो लागि हो त सातु, मेरो लागि हो?
ए पल्टने भाउजूको लागि पो रहेछ। ल है पल्टने दाजु, ससुरबाले लिएर जानुस्, अब हामी यहाँ तिर हान्छौँ। ओ दाइ आऊ, कुन चाहिँ झिक्ने?
यही ठिक छ जस्तो छ हौ।
कति किलोको छ जोखिहालौँ न।
अरे किन जोखिरहनु पर्यो? गाउँठाउँमा चलेको चलन देऊ न 2000 जति।
लौ त। यता भाले बेच्दैछौ, उताबाट चल्ला निस्के। अनि छोरा चाहिँ कहिले नि?
दुईटा छोरीहरू भइहाले, किन चाहियो छोरा? छोरा छोरी बराबरी।
यो के कुरा गरेको है तैँले? नाम चाहिँ सीता, बुद्धि चाहिँ चप्पलको फितै रहेछ नि तेरो। अनि एउटा छोरो चाहिँदैन?
सन्तान भइहाले हामीले बाउआमा बन्न पाइहाल्यौँ, छोरा भयो भने छोरी भयो भने के फरक पर्छ र?
पशुपन्छीमा त फरक हुन्छ। भाले र पोथीको दाम एउटै हुन्छ? भाले भएर 2000 दिएको तँलाई, पोथी भइदिन्थे। भाले र पोथीको महत्वै थाहा रहन्छ तँलाई। यसको बुद्धिले खासै पारा ल्याउला जस्तो लागेन है दाजु। तिमी चाहिँ विचार गर, म चाहिँ लागेँ।
तेरो मुन्टो हेर्नुभन्दा त फर्सीको मुन्टो केलाएर बस्छु।
फर्सीको मुन्टो केलाएर बस्ने होइन, उहाँ आमा आउँदै हुनुहुन्छ, जाऊ चोकमा गएर आमालाई लिएर आऊ।
ल साथीहरू, सबी भ्लगमा तपाईँहरूलाई स्वागत छ। फाइनली म दिदीको गाउँ आइपुगेँ। अब म दिदीलाई फोन लगाउँछु। हेलो दिदी, म बसबाट झरेँ।
ए, तँ चाहिँ बसबाट झरिसस्, म चाहिँ बस्तुहरू लिएर यता बगरतिर झरेको छु।
अनि म कता झरौँ त?
तँ घटेर जाँडे गर, म चाहिँ भैँसी लिएर आउँछु नि त।
होइन दिदी, तँलाई भैँसी लिएर आउन ढिला हुन्छ होला, म त्यतै आउँछु।
ल ल, उसो भए यतै आइज।
बगरसम्म जाने हो?
पछाडि हेर्नु त।
साइतै बिगार्यो आमा, यताबाट जाउँ। छोरी तलबाट हिँड।
ल बिस्तारै हिँड है, बिस्तारै बिस्तारै बिस्तारै। ल यी दुईटा नातिनी आउने ठाउँमा एउटा नाति पनि आएको भए कस्तो सुहाउँथ्यो ज्वाइँ साहब। उहाँ हाम्रो गाउँमा बिरेका तिनवटा छोरी एउटा छोरो, तिनवटा छोरी बिहा गरेर ज्वाइँका घरमा गइहाले, एउटा छोरो डाक्टर भयो। अहिले त्यो बिरेलाई सबैले डाक्टरको बाउ भनेर चिन्छन्।
म त डाक्टरनीको बाउ भनेर चिनिने हो आमा। कि के हो छोरी? आऊ।
ल हिँड। के कुरा गर्नुभएको ज्वाइँ साहब, ज्यालाकै कुरा गर्नुहोस् न। छोरा मान्छेको ज्याला एक दिनको 1200, छोरी मान्छेको ज्याला 700। त्यहाँमाथि अहिलेसम्म हाम्रो देशमा कुनै महिलाहरू प्रधानमन्त्री भएका छन् र?
राष्ट्रपति त भएका छन् नि आमा।
राष्ट्रपति त टीका लाएर दिने पद जस्तै त हो नि।
छोराले भन्दा छोरीले बढी माया गर्छन् हौ आमा।
मायाले संसार थाम्दैन ज्वाइँ साहब, अंश खाने वंश चाहिन्छ। मेरो नाति जन्मियो भनेर हर्क बढाइ गर्नु परेन? मान्छेको छोरा जन्मिँदाखेरि खुसीको सीमा हुँदैन। आजबाट छोराको बाउ भएँ भनेर कत्रो गर्व गर्छन्। अझ त्यति मात्रै हो र, गाउँभरि खुसीको सगुन बाँड्दै हिँड्छन्।
ए रामफल, तिम्रो त छोरा भयो त।
आजबाट म बाउ भए। अरे है है, अरे र र र र र र, ओ ल ल ल ल है, चल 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 बेटा चल चल, आ चल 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 दारा। अरे ल ल ल ल ल ल, होय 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 होय, चल हाय। कौन दिशा में लेके चला रा बटोही, हाँ चल। अहो नमस्कार नमस्कार आमा हो, ए आमा नमस्कार। अब मेरो बेटा भएको छ, अब आशीर्वाद दिन आउनु होला। निम्तो अन्त पनि जानु छ। ल आमा नमस्कार। ल चल चल बेटा, ल ल ल चल। अरे
ज्वाइँ साहब, यसरी निम्ता बाँड्दै हिँड्ने दिन कहिले आउँछ? अनि ज्वाइँ साहब, छोरी बिहे गरेर ज्वाइँका घरमा गएपछि यसरी खुट्टा फस्यो भने कसले तान्छ?
बालकुमारी, तिम्रो बहिनी त अचम्मकी रहेछिन् त, गाईबस्तु चराए ठाउँमा अटो लिएर आइपुगेछिन्।
मेरो बहिनीले त प्लेनै ल्याउँथिन् नि, तिमीले एयरपोर्ट बनाइदिएको छेउ र।
Thank you दाइ।
बालकुमारी, बहिनीले झोला पनि लिएर झरिछिन्, झोलामा के होला?
कोसेली खोज्या होला तिमीले। भोलि हाम्रो घरतिरै आउनु, आज चाहिँ रामफलकोमा गएर टन्न भोज खान जानुपर्छ।
उहाँ घरमा दिनको बट्टाको एउटा फुल खाने गरेको थियो, यही दिनकै एउटा बट्टाको फुल खाएर होला यी शरीर यस्तो बुढेसकाल लाएर पनि यस्तो हट्टाकट्टा छ। यता पनि यसो व्यवस्था गर्न पाए हुन्थ्यो छोरी।
बुढो, भोलि गाईघाट बजार गएको बेलामा बट्टाको फुल किनेर लिएर आऊ है।
अपरेसन गरेर तोरीको फुल देखिरहेको हुन्थ्यो होला, के को बट्टाको फुल ल्याउनु? बट्टा पनि मसँग हेर्नु, छोरीहरू आमाले हेरिहाल्नुहुन्छ।
होइन, के हो कुरो? गाईघाट जाने भन्नुहुन्छ, अपरेसन भन्नुहुन्छ, मैले त कुरा बुझिनँ नि।
त्यसो केही पनि होइन क्या आमा, दुईटा छोरीहरू भइहाले, अब यसो अपरेसन गरौँ कि भनेर नि।
किन गर्ने अपरेसन? छोरा चाहिँदैन? यसरी जुठो हात पखाले जसरी भोलिका दिनमा छोरीहरू पनि पखालिएर ज्वाइँका घरमा जान्छन्। बुढेसकाल लाएपछि यसरी हात पखाल्न पनि सक्नुहुन्न, अनि भोलिका दिन हात धुने मान्छे चाहिँदैन? ज्वाइँले कुरा नबुझे पनि तैँले कुरा बुझ्नुपर्छ। साडी लाउने र दारी पाल्ने एउटै हुँदैनन्।
धनपुरे टोल, धनपुरे टोल।
यो हुक्का तानेपछि मुखमा प्वाक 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 त्यो धुवाँ नपारिन्जेल सुँगुरको मासुमा नुनै नभए जस्तो लाग्छ।
त्यही भएर त हजुरकै लागि भनेर तयार पारेको होइन त अनि।
हात पारी प्ल्याक बजारी ज्वाइँ त गतिलै भेटेको छु मैले।
आम्मामामामा, यो सुँगुरले कम्ती पिर दिएको हो र, झन्नै डिप्रेसनमा लगेको हौ। अब खोरमा पालौँ भने मिठो हुँदैन, अब छाडा छोडौँ भने कहिले कसको आँगन गएर जोतेको छ, कहिले कसको पिँडालु बारी चिरेर जोतिदिएको छ। यसरी जिउ अपरेसन गरिसकेपछि डिप्रेसन हुनबाट बच्यो नि।
लु है, मासु भाग लागिसक्यो, कसले कति कति लाने हो टिपौँ।
होइन, टाउको त सिँगै छ त हौ।
टाउको त सुग्रेरै सिँगै लाने रे नि त।
यहाँ सोसोरा बाउ आउनु भएको बेला यसो कान जिब्रो खुवाउँ भनेको।
भइहाल्यो नि, आजकल त्यति खाने मन पनि हुँदैन।
औ बतासे, के सुँगुर जस्तो म थुतुना लाएर बस्छस् हौ? सुँगुरले खालि दुःख दियो भन्तिस, अब त ढुक्क भयो होला नि।
मलाई भन्दा पनि बेलीले चाहिँ ढुक्क भयो पल्टने दाजु।
मलाई चाहिँ 5 केजी हालिदिइहाल्नु त।
त्यो नानीले त ज्यान बोक्छ कि मासु बोक्छ हौ? त्यो नानीको ज्यान हेर्दा त यो सुँगुरको बसो नै अमिलो होला जस्तो भएर आयो।
होइन, यो अङ्कलले कस्तो भनेको, मलाई त आँसु नै आयो।
यसरी मासु खाने बेलामा आँसु नझार न। औ आमा चाहिँ कति ढिलो गरेको, यहाँ मान्छेले कर्जी मर्जी खुवाएर पठाउँ भनेको।
म त यहीँ नै खाने हो, घर लानु मिल्दैन मासु।
लो लो लो, यसलाई चाहिँ अलि धेरै पेट भरिदिए घर लानु मिल्दैन रे।
होइन, यो डल्ली भाउजूको त हातै ठुलो छ भने कति धेरै दिएको सुक्रेलाई।
ओइ, अर्काको घरको आँगनको बाटो सुँगुरको टाउको बोकेर आउँछस्?
पल्टनेको घरबाट बाटै यही पर्छ, कहाँबाट हिँड्ने हो?
अरू बेला त सिँगुर सुँगुर आउँथ्यो त, आज त टाउको सुँगुरको जिउ मान्छेको आएछ त।
नगर है धेरै, अहिले खुट्टा भैँसीको आउँछ।
धेरै नबोल, खुरुक्क। सुँगुर नखाने मान्छेको घरको आँगनको बाटो गनाएको सुँगुरको टाउको बोक्दै हिँड्छ। होइन, यो किरियाले बाँचुन्जेल पनि सुख दिएन, मरेपछि पनि सुख दिएन गाँठे।
सबै भ्लगमा स्वागत छ तपाईँलाई, बधाई छ है छोरा जन्मेकोमा। कस्तो लागिरहेको छ?
कस्तो लाग्नु, रसभरिमा रस भरे जस्तो लागिरहेछ।
हे, भिडियो मात्र नबनाउने, खाने पनि।
घोङ्गी पनि छ। घोङ्गीको कुरा गरेको, खाएर जानु।
सुपारी खै सुपारी?
यहाँ छ।
शुक्रको बुढाबुढी नै। बुढी खै बुढी?
बुढी माइत गएकी छ।
माइत गएको छ, त्यसो भए डबल पाइस। सुपारी खै सुपारी?
सुपारी यहाँ छ।
आधा परिवार।
हामी आधा नै छौँ, बाहिर बाउ चाहिँ मावला चल्दै, त्यही भएर बुढाबुढी आएको। चारजनामा दुईजना आधा।
सुपारी खै सुपारी? सपरिवार। सुपारी खै सुपारी? एकजना मात्र आउने। एकजना भनेर के गर्नु, ज्यान पाँचजनाको छ।
हाम्रो गाउँमा रामफल दाइको छोरा जन्मेको उपलक्ष्यमा पार्टी दिँदैछ, कस्तो लागिरहेको छ?
उता लगेर तेर्छ है तेरो यो क्यामेराको घोचो। भएको मुतेको सुतेको सब खिच्न भ्याएकी छे। ए, छिटो छिटो खाइहाल, ल्याऊ।
ल है, थप थप गरेर खानु होला है, आफ्नै घर हो। औ पल्टन दाजु, अलिकति लिने हो।
कति लिनु हौ, अघि लिएको टन्नै भयो।
है, म अर्को कुरा गरेको।
अनि के को यो जुलेपी जस्तो घुमाएर कुरो गरेको, सिधा सिधी भन न त नि।
कोदोको सगुन।
सगुनको कुरा नगर है यी घुनलाई।
ए त चुप, आज ज्वाइँ मात्रै छैन, म पनि छु। भाइ अलिकति लिएर आऊ सगुन, गुणै हुन्छ।
बारुली, सगुन कहाँ छ?
त्यहीँभित्र ढोकाको कुनामा छ।
म लिएर आइहालेँ।
तँलाई त माल होइन कमालै भइगयो नि। अब डस्टबिनमा बिक्ने रक्सी एक दिनमै बिक्ने भइहाल्यो।
यो घुङ्गीको पनि बेहोरै नहुने, खाँदाखेरि किस खाए जस्तो गरी खायो, खाइसकेपछि ओठ पोलेर ठिस बनाइदिन्छ।
घुङ्गी खाएर मुङ्गी खाए जस्तो कुरा नगर नि तिमी पनि।
माई, कस्तो लागिरहेछ हाम्रो गाउँघरको भोज? एकदम ठिक छ, मन पनि भरियो तन पनि भरियो। तिम्रो छोराको जय जय होस् बा।
बाबा, छोरी जन्मिँदा किन यस्तो भोज हुँदैन, छोरा जन्मिँदा हुन्छ?
तेरो पनि भाइ जन्मेपछि खालिस् क्या।
यो रामफलले भोज त खुवायो कि बुढा, तर मलाई त के नपुग्या नपुग्या जस्तो लाग्यो।
के चाहिँ पुगेन त फेरि तँलाई?
2-4 किलो खसीको मासु र अलिकति पुलाउ भएको भए चाहिँ साह्रै मिठो हुन्थ्यो।
आफ्नो घरमा फर्सी खाएको छैन होला, अर्काको घरमा खसी। त्यत्रो मिठो खुवाएको छ त हौ, के कुरा काटेको?
यसो नानी, यो अर्काको कुरा काट्नुभन्दा आफ्नै घरमा गएर खसी काटी खाए राम्रो हुन्छ।
खसी काटी खाए पनि खाउँला, मार्सी खाए पनि खाउँला, आफ्नै घरमा खाउँला। हिँड बुढी।
औ लेकिन लु दोबाटो पनि आयो, अब च्यात्यौँ होला। घरमा गएर अब टाङ पनि च्यात्नु छ।
होइन, के भन्छ यो बुढा?
हिँड बुढी।
घरमा गएर उत्तानो सुत्नु पर्छ भने क्या, के उल्टो सुन्छ।
अनि बुढो कति मोबाइल चलाएर बसिरहेको भने जुन एउटा सल्लाह गर्नु पर्यो भन्नुभयो।
के सल्लाह गर्नु हो? तेरो आमा हल्ला गरेको रहेछन्।
साँच्चै बुढो एउटा छोरो त पाउनुपर्छ कि है? आमाले पनि साह्रै नातिको रहर गर्दै हुनुहुन्छ।
अर्काको रहरको पछि कुदेर हुन्छ कि? आज एउटा नातिको रहर लाग्यो भन्नुहुन्छ, भोलि नाति भएपछि एउटा नाति के नाति, एउटा आँखो के आँखो भनिदिनु। अनि
त्यही नि।
ऊ त्यो भित्ताको पोस्टर तैँले ल्याएर टाँसेको होइन? छोराछोरी बराबरी, दुई सन्तान ईश्वरका वरदान भन्छस् त।
भने त हो नि।
त्यही पनि छोरो नै हुन्छ भन्ने के ग्यारेन्टी छ? गर्भमा छोरी आयो भने?
अब छोरी भएछ भने क्युरेट गरौँला। अहिले त गर्भपतनलाई पनि सरकारले मान्यता दिएकै छ क्यारे।
त्यसरी भ्रूण हत्या गरेर पापको भारी बोक्नु छैन मलाई। भोलि नै गएर अपरेसन गर्छु। म तेरो मुन्टो बटारेर छोरो पाउँछु भनेर नसोच। बरु यो कपासको मुन्टो बटारेर 1 लाख बत्ती पुर्याइस् भने पैसा पाउँछस्।
धनपुरे टोल, धनपुरे टोल।
यो म, यो त, यो भाइ। हाम्रो भाइ त छैन। मम्मी, मम्मी, तपाईँले भाइ कहिले पाउने?
कुनै मलाई थाहा छैन, तेरै बाउलाई सोध है।
बाबा, बाबा।
धेरै बाठी नबन है, अहिले एक कैँचीले।
ज्वाइँ साहब पनि यसरी एङ्ग्री नहुनुहोस्, ऐना हेर्नुहोस्, नाक काट्ला फेरि। नातिनी, तिमी धेरै नबोल के, बाबा मम्मीले प्लान गर्दै हुनुहुन्छ।
हाम्रोमा एकजना अङ्कल बोका किन्न आइराख्नु भएको छ, म उहाँसँग कुराकानी गर्छु है त।
हात पारी प्ल्याक बजारी के को बोका? म त यो खसी बाख्रा किन्न आँटेको, म 80 पुग्न आँटेको मान्छे चाहिँ किन जिस्किरहेको? ल नानी, यो खसीको 25,000, त्यो बाख्रालाई 5,000। ल थाप्छौ?
खसीको 25,000, बाख्राको 5,000 मात्रै, मासु त बराबरै छ त।
ए 2-4 दिन सहर बस्दैमा हैसियत बिर्स्यौ? मासु बराबर भएर हुन्छ, हैसियत बराबर हुनु परेन? मान्छे पनि विचार गर न, छोरी मान्छेको भन्दा छोरा मान्छेको हैसियत माथि हुन्छ।
तेरो पेटीकोट त हामी दुईजनालाई पुग्ने रहेछ।
साडी पेटीकोटको कुरा गरे बस त।
कता जुवारी कोट इस्टाकोटको कुरा गर्नु त, छोरी मान्छे भएको ठाउँमा पेटीकोट साडीको त कुरा हुने हो नि।
यसरी साह्रै खेलाएर चाहिँ बसेर हुँदैन है, बारीमा मकै भाँच्न जानलाई ढिला भइसक्यो।
बारुली खै यो निकाल त, म पानी भरेर गइहाल्छु, मलाई अलिक हतार छ के।
आउन पाएको छैन के को हतार?
हतार छ, उहाँ हस्पिटल जानुपर्ने छ, त्यही भएर बुढोलाई लिएर लानुपर्ने छ।
फेरि के भइहाल्यो तेरो बुढालाई?
त्यही भएको भएर नहुने बनाउनु जानु लागेको, दुईटी छोरी भइहाले अपरेसन गर्न जानु पर्यो भनेर।
यसरी एउटा छोरो पनि नपाइकन अपरेसनको कुरा नगर, भोलिका दिनमा फेरि डिप्रेसनमा जालिस्। ती बहिनीहरूले भाइटिकामा कसलाई टिका लगाइदिन्छन्? अब भोलिका दिनमा तिमीहरूको सेखापछि यसो दुःख सुख पर्दाखेरि माइत जाने बाटो चाहिएन?
हो त, दाजुभाइ नभएका छोरीचेलीलाई त गाउँका मान्छेले पनि हेप्छन्, विचार गरे।
अब मेरो विचारले मात्रै भएन क्यारे, बुढोले मान्दैनन्, बुढोले पनि मान्नु पर्यो नि।
बुढोलाई त तैँले मनाउने हो नि त।
दुईटा छोरीहरू भइहाले, किन चाहियो छोरा? छोराछोरी बराबरी।
पशुपन्छीमा त फरक हुन्छ, भाले र पोथीको दाम एउटै हुन्छ? भाले भएर 2000 दिएको तँलाई, पोथी भए दिन्थे। भाले र पोथीको महत्वै थाहा रहन्छ तँलाई।
ज्वाइँले कुरा नबुझे पनि तैँले कुरा बुझ्नुपर्छ। साडी लाउने र दारी पाल्ने एउटै हुँदैनन्।
खसीको 25,000, बाख्राको 5,000 मात्रै, मासु त बराबरै छ त।
मासु बराबर भएर हुन्छ, हैसियत बराबर हुनु परेन? मान्छे पनि विचार गर न, छोरी मान्छेको भन्दा छोरा मान्छेको हैसियत माथि हुन्छ।
यसरी एउटा छोरो पनि नपाइकन अपरेसनको कुरा नगर, भोलिका दिनमा फेरि डिप्रेसनमा जालिस्। ती बहिनीहरूले भाइटिकामा कसलाई टिका लगाइदिन्छन्? अब भोलिका दिनमा तिमीहरूको सेखापछि यसो दुःख सुख पर्दाखेरि माइत जाने बाटो चाहिएन?
आहा, खै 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 हात देऊ। उठा। छोरा मान्छेको हात भनेको छोरा मान्छेको हात हौ, एकै पटकमा फुत्तै। अलि होस पुऱ्याएर हिँड्नुपर्छ नि, नभए त बेहोस पो भइजान्छ है।
होस त पुर्याएरै हिँडेको थिएँ, ठेस लाएर झन्डै खुट्टा भाँचिएन।
यो त सबै पुरानो भइसकेछ। नाति जन्मेपछि त अर्कै नयाँ भोटो सिलाउनु पर्छ।
अब त भाइ जस्तै देखिन्छस्। ल, अब त भाइ जस्तै देखिन्छस्, ठ्याक्कै भाइ जस्तै।
ल हेर बहिनीलाई के गरे कि?
भाइ बनाइदिएको।
भाइ बनाइदिएको। यहाँ म टोपी खोजाइ खोजी भित्र अघिदेखि पढ्नु सर्नु छैन। होमवर्क गर्यौ?
गरेको।
मैले गरेँ। ल पानी लिन गएको होइन, खै त पानी?
खेतमा पानी सुकेर सुक्खा भएको रहेछ, यही गाईको पानीले उतै सिँचाइ गरिदिएर आएँ।
होइन के भन्छ यो, भरि गाग्रीले साइद गर्नुपर्ने बेलामा सिँचाइ गरेर आयो भन्छ।
साइद पार्ने होइन, अब रितो गाई देखाएर साइद बिगार्ने। खुरुक्कै एउटा छोरो नजन्माएसम्म त अपरेसन गर्नु परे छैन।
हिजोसम्म दुईटा छोरी भइहाले अपरेसन गरौँ बुढा भन्ने, अहिले आएर छोरो चाहिने। कसले उचाल्यो?
उचाल्ने र थेतार्ने भन्दा पनि छोरीले ठिक भन्दैछ ज्वाइँ साहब।
हेर्नुहोस् आमा, छोरा हामीलाई चाहिएको हो, हजुरलाई होइन।
धेरै आमासँग मुखमुखै नलाग, अस्पताल जाने कुरा क्यान्सल।
मेरा लागि छोरा भने पनि छोरी भने पनि यी दुईजना छोरी हुन्।
होइन कस्तो भेडो तिमी?
तै रहेछस् नि बाख्री।
होइन हौ, लेकिन ढाका टोपी ढल्काएर चिटिक्क परेर कहाँ हिँडेछौ? अच्छा टाढै हिँडेस्?
अँ, परिवार नियोजन गर्न जान्ला।
औ लेकिन नोसै पो काट्ने?
काट्ने हो दाजु, दुई सन्तान ईश्वरका वरदान भइहाले।
औ अब त नोसो काट्नु हिँडेको मान्छे, म बोन्सो काट्ने हिँडेको मान्छे। अब नोसो काट्ने हिँडेको मान्छेलाई बोन्सो काट्ने हिँडेको मान्छेले के डिस्टर्ब गरिराख्नु? लु जा है, अल the best.
धन्यवाद।
ए नानी एकैछिन पख पख, एकैछिन पख न भने कति हतार गरे कि।
के भयो आमै? के भयो?
जाऊ जा।
औ लेकिन यति छिटै? औ मैले बोन्सो काटी भ्याएको छैन, केटाले नोसो काटी भ्याइसकेछ हौ। औ केटा, यो त बोकोलाई खसी पार्यो भने त छिटो भएन र? बोल्दैन त हौ, केटालाई साह्रै परे जस्तो छ।
धनपुरे टोल, धनपुरे टोल।
यार्सा गुम्बा लिनुहुन्छ दिदी?
खाने मान्छे हिँडिहाले के के हेर्छ गुम्बा लिनु नि। बुढो तिमी आयौ?
जताततै बाधै बाधा, आधा मन लिएर के जानु भनेर फर्क्यो।
ल एकदम राम्रो गर्यौ। अनि बुढा यार्सा गुम्बा लिने होइन त?
कति पिस दिउँ दिदी?
बुढा कति पिस लिगौँ?
कति पिस लिगौँ? के माछालाई
होइन के गरेको तिमीले?
देखिनस् यार्सा गुम्बा गराम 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 चपाएको।
होला बुढीको कुरा त एउटै पनि सुन्दैनौ होइन तिमीले?
चाहिने कुरा पो सुन्नु त, नचाहिने कुरा किन सुन्नु? छोरी मान्छे भएर कस्तो छोरा चाहियो छोरा चाहियो भनेको हौ?
मलाई अरू कुरा केही पनि थाहा छैन, जसरी भए पनि छोरा चाहियो चाहियो चाहियो, मलाई चाहियो।
चाहिएन मलाई, मलाई चाहिएन।
स्वास्नी भइसकेपछि त्यति अधिकार त मेरो पनि छ।
अरे बाबा छोरा छोरी बराबरी भनेको होइन तिमीले?
होइन मैले भनेको छैन, मलाई छोरा चाहियो।
मलाई चाहिएन। ल के गर्छौ?
मर्दाखेरि घाटमा लाने छोरा चाहिएन?
ए छोरीले पनि हुन्छ।
तिम्रो यस्तै पारा हो भने नि म टेस्ट ट्युब बेबी जन्माउँछु।
जसको टेस्ट ट्युब बेबी जनाउँछस् नि उसैसँग पहिला जा, बस्नु पर्दैन यो घरमा। छोरीको मुख हेरेर बस्न सक्छु म।
ए म पहिला जानु पर्यो होइन? ठिक छ, यदि म पहिला नै जानु पर्यो भने नि गाउँ कचहरी सबै राखेर सबैसँग कुरा गरेर तिमीसँग डिभोर्स लिएर मात्रै जान्छु।
ए डिभोर्स भने डिभोर्स है। ल
हो, लेकिन हामी अघिदेखि सुनिरहेको छौँ कि चुरो कुरो पनि थाहा भयो, यो छोरा नै जन्माउने कुराले नि डिभोर्स गर्नु चाहिँ गतिलो भएन है।
अङ्कल, हाम्रो बा र मम्मी छुट्टिन आँट्नु भएको हो?
हौ लु छोरीलाई जवाब देऊ त, खेल खेल हो।
मम्मी, अब हामी कहिले भाइ चाहियो भन्दैनौँ नि, तर तपाईँहरू नछुटिनुहोस् ल।
बच्चाहरू बुझिसक्यो, तपाईँहरूको बुद्धि के भएको? हँ,
तिमी पनि धेरै नसिकाऊ। तिमीले पनि त अस्ति घरमा आफ्नो छोरा जन्मियो भनेर गाउँभरिको सबै मान्छेलाई पार्टी खानिदिएको होइन?
छोरा जन्मियो भनेर होइन, घरमा सन्तान प्राप्ति भयो भनेर सबलाई बोलाएर उत्सव मनाएको। हामी सबै बुझ्ने भइसकेका छौँ।
एहन बेकुफ सबके के बात सुन्नु, बड़का बड़का बात सुनेर आएको त फुसिया कुरा रहेछ। चलो।
चल।
हजुरआमा, छोरा छोरी बराबर हो भनेर सम्झाइदिनुहोस् न मम्मीलाई। मिसले भन्नुभएको छोरालाई जन्माउनलाई हामीलाई पेटमै मारिदिन्छन् र नि हो मम्मी? छोरीले चाहिँ दुःख दिन्छन्, छोराले चाहिँ सुख दिन्छन् हो मम्मी?
हाँक पारी प्ल्याक बजाए। यो किरुवाले कहिले पनि गल्ती बोल्दैन। छोरा होस् कि छोरी होस्, बाबुआमालाई हृदयमा सजाउने चाहिन्छ, वृद्धाश्रम पठाउने होइन।
जाउँ, समाज चाहिँ नहाँसौ है।
नरो छोरी, यो छोरा चाहिने घरमा नबसौँ हामी, जाउँ।
बिन्ती छ बुढो, तिमी यहाँ मलाई एक्लै पारेर छोरीहरू लिएर नजाऊ न। अबदेखि म तिमीलाई छोरा चाहियो भनेर कहिले पनि जिद्दी गर्दिनँ। बिन्ती छ छोरी,
मलाई माफ गरिदिनुहोस्।
छोरी तिमी मलाई छोडेर नजाऊ। अबदेखि म तिमीहरूलाई कहिले पनि भाइ चाहियो भन्दिनँ।
हो नातिनी, मलाई माफ गरिदियो नातिनी।
माफ गरिदेऊ न बुढा। बुढो मान न।
खोल्छन् सबैले आफ्नै पोल। आयो है आयो धनपुरे टोल, लुकेको पर्दा फाट्न थाल्यो, रातमै सूर्य टल्किन थाल्यो। यसको उसको खोल्छ पोल, कुरा गर्छन् गोल मटोल, टाठो बाठो चोक्टा खाने सोझोको भागमा झोल। गफैमा ठुला ठुला सपना देख्ने, घरमै बसेर देश नै हाँक्ने, आँखा चिम्लेर सोच्ने दिन गए, मान्छे सबै हावा कावा भए। यसको उसको सधैँ पोल, कुरा गर्छन् गोल मटोल, आयो है आयो धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल।
Broadcast partner AP1 HD and ES Digital YouTube and AD Release Initiative.